सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी तुलसीको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, तुलसीको सेवन यदि हामी दैनिक रूपमा गर्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, साथै तुलसी कस्तो व्यक्तिलाई सेवन गर्न मिल्दैन, तुलसी कति मात्रामा सेवन गर्दा हाम्रो लागि स्वास्थ्यकर मानिन्छ, कुन कुन मौसममा तुलसीको सेवन अत्यन्त लाभदायक मानिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, तुलसीमा प्रशस्त मात्रामा एन्टिब्याक्टेरियल गुण रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा एन्टिभाइरल गुण रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा एन्टिफंगल गुण रहेको हुन्छ, यसमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। औषधीय गुणले हेर्ने हो भने चारैतिरबाट यो हाम्रो स्वास्थ्यको लागि लाभदायक देखिन्छ। साथीहरू, यसमा vitamin A, vitamin C, vitamin K, calcium, iron, zinc भरपूर मात्रामा रहेको हुन्छ। साथीहरू, यदि यसलाई हामी निश्चित मात्रामा सेवन गर्यौँ भने सबभन्दा पहिले त यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउन मद्दत पुर्याउँछ। साथीहरू, यसले हाम्रो शरीरलाई विभिन्न किसिमको ब्याक्टेरिया र भाइरसको सङ्क्रमणबाट जोगाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा तुलसीको सेवन गरेर आफ्नो शरीरको जुन इम्युनिटी पावर छ त्यसलाई बढाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, तुलसीलाई हाम्रो मुटुको लागि एकदम राम्रो मानिन्छ। यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुणले हाम्रो मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। मुटुभित्र रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। साथै साथीहरू, यसले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई पनि कम गर्न हामीलाई मद्दत पुर्याउँछ। यसले हाम्रो उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। यसरी हेर्ने हो भने यसले हाम्रो मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गरिरहेको देखिन्छ। त्यसकारण साथीहरू, तुलसी नियमित रूपमा सेवन गर्नुभयो भने यसले मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, निश्चित मात्रामा यदि हामी तुलसीको सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई रुगा खोकीको जोखिमबाट बचाइराख्न मद्दत पुर्याउँछ। दम हुने जुन समस्या छ नि त्यसबाट पनि यसले हाम्रो शरीरलाई बचाइराख्न मद्दत पुर्याउँछ। यदि रुगा खोकी लागेको छ, दमको समस्या भएको छ भने त्यस्तो अवस्थामा सेवन गरियो भने त्यसलाई समाधान गर्न यसले हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। त्यसकारण यसको निश्चित मात्रा नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यसलाई नियमित रूपमा सेवन गरेर आफ्नो शरीरलाई क्यान्सरको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, तुलसीलाई हाम्रो छाला र बालको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यसमा भरपूर मात्रामा एन्टिब्याक्टेरियल गुण भएको हुनाले यसको सेवन गरिसके पछाडि यसले हाम्रो छालामा रहेको समस्यालाई समाधान गर्न हामीले मद्दत पुर्याउँछ। यदि हामीलाई डन्डीफोरको समस्या छ अथवा छालामा अन्य कुनै दाना हुने, खुजुली हुने जस्ता समस्याहरू छ भने त्यसमा पनि यसले धेरै हदसम्म लाभ पुर्याउने कार्य गर्छ। यसले हाम्रो बाललाई एकदमै स्वस्थ, चम्किलो, मजबुत बनाउन मद्दत पुर्याउँछ। बालको जरालाई पनि यसले एकदमै हेल्दी बनाइराख्न हामीले सहयोग पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा निश्चित मात्रामा तुलसी सेवन गरेर आफ्नो बाल सम्बन्धी समस्यालाई पनि समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तुलसीको नियमित सेवनले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, तुलसीले हाम्रो इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा सुधार ल्याउन हामीलाई मद्दत पुर्याउँछ। फलस्वरूप रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न यसले हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, तुलसीले हाम्रो चिन्ता र तनावलाई कम गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो मस्तिष्क स्वस्थ रहने गर्छ र साथै हाम्रो स्मरण शक्ति बढ्ने गर्छ। त्यसकारण साथीहरू, यदि स्मरण शक्तिलाई बढाइराख्न चाहनुहुन्छ, आफ्नो चिन्ता, तनाव, थकानलाई कम गर्न चाहनुहुन्छ भने तुलसीको सेवन गरिराख्नुहोला। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ, जसको कारणले जब हामी यसको निरन्तर सेवन गर्छौँ यसले हाम्रो शरीरको भित्री भागमा अथवा बाहिरी भागमा रहेको जति पनि सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो शरीरमा रहेको जुन दुखाइ छ त्यो कम हुने गर्छ। जस्तै जोर्नीको दुखाइ, कम्मरको दुखाइ, मांसपेशीको दुखाइ, यसलाई कम गर्न यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ र साथै सम्पूर्ण सुजन इन्फ्लामेसनलाई कम गर्न यसले हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, तुलसीको सेवन हामी गर्यौँ भने यसले हाम्रो रगतलाई एकदमै सफा बनाइराख्न हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा तुलसीको सेवन गरेर आफ्नो रगतलाई सफा बनाउन पनि मद्दत प्राप्त गर्नुहोला। यसरी साथीहरू, तुलसी नियमित रूपमा सेवन गर्नुभयो भने यसले हाम्रो स्वास्थ्यमा अद्भुत स्वास्थ्यलाई पुर्याउने कार्य गर्छ। विभिन्न किसिमको सङ्क्रमणको जोखिमबाट हाम्रो शरीरलाई बचाइराख्न मद्दत पुर्याउँछ। चारैतिरबाट यसले हामीलाई सुरक्षा प्रदान गर्ने कार्य गर्छ। साथीहरू, अब हामी जान्नेछौँ कि तुलसीको सेवन कसरी गर्दा राम्रो र सुरक्षित मानिन्छ।
साथीहरू, सबैभन्दा बेस्ट उपाय भनेको 5 देखि लिएर 7 वटा तुलसीको पातलाई लिनुहोला। यसलाई राम्रोसँग पानीले सफाले धुनुहोला र धोइसके पछाडि यसलाई 1.5 कप पानीमा राखेर उमाल्नुहोला। उम्लिसके पछाडि यसलाई फिल्टर गर्नुहोला र त्यस पछाडि दैनिक एकपटक यसको सेवन गर्नुहोला। यो अत्यन्त राम्रो र सुरक्षित तरिका मानिन्छ। तर यदि तपाईँ चाहनुहुन्छ भने सिधै तुलसीको पातलाई चबाएर पनि सेवन गर्न सक्नुहुन्छ। तर यसको एउटा बेफाइदा के छ, तुलसीको पातलाई सिधै चबाएर खानुभयो भने यसले दाँतको इनामेललाई खराब गर्न सक्छ। किन भन्दाखेरि यसमा आइरन र मर्क्युरी जस्ता तत्त्वहरू रहेको हुन्छ जसले दाँतको इनामेललाई नोक्सान पुर्याउन सक्छ। त्यसकारण यसलाई सिधै चबाउनुभन्दा यसलाई पानीमा उमालेर सेवन गर्नुभयो भने अत्यन्त लाभदायक। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई तुलसीको सेवन गर्नु हुँदैन। साथीहरू, हामी अन्जानवश गर्भावस्थामा पनि यसको सेवन गरिरहेका हुन्छौँ जसलाई सुरक्षित मानिँदैन। त्यसकारण गर्भावस्थामा यसको सेवन गर्नु हुँदैन। यदि गर्नै पर्यो भने चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। यसको अलावा साथीहरू, यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र तुलसीको सेवन गरिराख्नुहोला। साथीहरू, आशा गरिरहेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।